हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ? ल ठिक छ। आज चाहिँ हामी हाम्रो रेट मेजरलाई चाहिँ आज हामी कन्टिन्यू गर्नेवाला छौँ। रेट मेजर भन्न साथ हामीले के बुझ्न सक्छौँ? रेट भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि कुनै पनि, जस्तै पहिला चाहिँ एउटा अब रेट भन्न साथ हामीले बुझ्नुपर्ने रेट मेजरको रेट भनेको के हो? रेट भनेको कुनै पनि चिज यदि टाइमको रेस्पेक्टमा चेन्ज हुन्छ भने त्यसलाई के भनिन्छ? रेट भनेर बुझ्छौँ हामीले, सजिलै तरिकाले बुझ्न सक्छौँ। अब हामीले 9 10 क्लासमा 11मा पढ्दै आएका छौँ। अब रेट मेजर सजिलो कुरा हो कि धेरै गाह्रो कुरा होइन। धेरैले चाहिँ यो च्याप्टरलाई चाहिँ धेरैले गाह्रो मान्छन्, तर त्यति गाह्रो कुरा छैन, यसमा बुझ्नुपर्ने छ, सजिलो छ। अब हामीले पढेका के छौँ? भ्यालोसिटी भनेको के हो भन्दाखेरि चाहिँ चेन्ज अफ डिस्प्लेसमेन्ट भनेको भ्यालोसिटी हो भन्ने छौँ। यो चेन्ज अफ यो भनेको चाहिँ डिस्प्लेसमेन्ट, यस भन्नाले डिस्प्लेसमेन्ट भयो। यो के को रेस्पेक्टमा चेन्ज भएको छ भन्दाखेरि टाइमको रेस्पेक्टमा चेन्ज भयो। यदि टाइमको रेस्पेक्टमा चेन्ज भयो भनेपछि त्यो के भयो? त्यसलाई भनिन्छ रेट भनिन्छ। अनि यो भनेको टाइम, यदि डिस्प्लेसमेन्ट टाइमको रेटमा, टाइमको रेस्पेक्टमा चेन्ज भएको छ भने त्यो भनेको भेलोसिटी भयो, यो हामीले पढेको कुरा। अनि अर्को एस्किलरेसन, इक्जाम्पलको लागि मात्रै हो यो। अनि एस्किलरेसन भन्न साथ हामीले के बुझ्छौँ भन्दाखेरि अब भेलोसिटीको change with respect to change with respect to time भनेपछि एस्किलरेसन बुझिन्छ। अब यो बुझियो। अब हामीले चाहिँ बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि क्वेसनमा कहिलेकाहीँ कस्तो क्वेसन आउँछ भन्दाखेरि लेभल भनेर आउँछ कि। लेभल भन्न साथ हामीले के बुझ्नु पर्यो? हाइट बुझ्नु पर्यो। लेभल भन्न साथ सबैको केसमा उस्तै हुन्छ, तर एउटा कोनिकलको कोनको केसमा चाहिँ हल्का डिफ्रेन्ट हुन्छ, त्यसको अब बुझ्नुपर्छ। अब जस्तै एउटा मेन कुरा भनेको हामीले बुझ्नुपर्ने भनेको के छ भन्दाखेरि जस्तै एउटा यो सिलिन्डर छ, यो एउटा सिलिन्डर बक्स छ। यदि यसबाट पानी वाटर फ्लो गरियो, यदि यसबाट वाटर फ्लो गरियो भनेपछि यो बिस्तारै पानी भरिँदै जान्छ, भरिँदै जान्छ, पानी भरिँदै जान्छ। यदि पानी चाहिँ यो लेभलमा आउँदाखेरि, यो हाइटमा आउँदाखेरि, यो हाइटमा पानी आउँदाखेरि, यो हाइटमा पानी आउँदाखेरि यसको रेडियस कति हुन्छ? यसको रेडियस are नै हुन्छ। यदि पानीको लेभल यहाँ पुग्दाखेरि पनि यसको रेडियस के हुन्छ? यसको रेडियस पनि आर नै हुन्छ। यदि पानीको लेभल टपमा पुग्यो त्यति बेला पनि रेडियस के हुन्छ? आर नै हुन्छ। त्यसको मतलब के भयो भन्दाखेरि सिलिन्डरको केसमा रेडियस भनेको के रहेछ भन्दाखेरि रेडियस भनेको एउटा कन्स्टेन्ट भयो कि बेसमा पनि एउटै हुन्छ, मिडियल बिचमा पनि एउटै हुन्छ, टपमा पनि एउटै हुन्छ, जतासुकै रेडियस चाहिँ के हुन्छ? सेम हुन्छ। तर कोनको केसमा के हुन्छ? रेडियस डिफ्रेन्ट हुन्छ। तर कोनको केसमा के हुन्छ? रेडियस डिफ्रेन्ट हुन्छ। जस्तै सपोज यो एउटा कोन हो, यदि यसमा चाहिँ वाटर फ्लो भइरहेको छ, वाटर कन्टिन्युसली फ्लो भइरहेको छ, यसको बेसमा के हुन्छ? बेसमा रेडियसको भ्यालु एउटा हुन्छ। त्यसपछि वाटर बढ्दै जान्छ, पानी बढ्दै जान्छ, बढ्दै जाँदाखेरि के हुन्छ? यसको रेडियसको भ्यालु अब डिफ्रेन्ट हुन्छ, पानी बढ्दै जान्छ, यसको रेडियसको भ्यालु डिफ्रेन्ट हुन्छ, पानी बढ्दै जान्छ, यसको रेडियसको भ्यालु के हुन्छ? डिफ्रेन्ट हुन्छ। डिफ्रेन्ट पोइन्टमा पानी पुग्दाखेरि पानी बढ्दै जान्छ, पानीको लेभल बढ्दै जान्छ, पानी वा कुनै पनि लिक्विडको लेभल बढ्दै जान्छ, त्यही अनुसारले रेडियस पनि बढ्दै जान्छ अनि हाइट पनि बढ्दै जान्छ। पानी बढ्दै गयो भनेपछि यस्तो टर्ममा के हुन्छ भन्दाखेरि हाइट र रेडियस दुईटै भेरिएबल हुन्छ। तर यसको केसमा के हुन्छ भन्दाखेरि हाइट मात्रै भेरिएबल हुन्छ, रेडियस के हुन्छ? कन्स्टेन्ट हुन्छ। यसको बेला चाहिँ सिलिन्डरको बेला चाहिँ के हुन्छ? रेडियस कन्स्टेन्ट हुन्छ भने कोनको बेला के हुँदो रहेछ? रेडियस एउटा रेडियस पनि प्लस हाइट पनि के हुँदो रहेछ? यसमा चाहिँ भेरिएबल हुँदो रहेछ। अब हामी गरौँ क्वेसन। अब यहाँ क्वेसनले के भनेको छ? अब क्वेसन अब मजाले बुझौँ, त्यसपछि अनि सल्भ गर्दै जाउँ। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएको छु मैले आज। जस्तै अब क्वेसनले के भनेछ? एउटा सर्कुलर प्लेटको कुरा गरेछ, एउटा सर्कुलर प्लेटको कुरा गरेछ। एउटा सर्कुलर प्लेट छ, मेटलले भनेको एउटा सर्कुलर प्लेट छ। बाई यसलाई चाहिँ हिटेड गरियो that its radius increases at the rate of यसको रेडियस छ नि जुन, यो भनेको चाहिँ रेडियस चाहिँ कति रेटले, रेट भन्ने बित्तिकै हामी के बुझ्छौँ? रेट भन्ने बित्तिकै बाई डिटी, डिटीले गरेको, टाइमको रेस्पेक्टमा चाहिँ डेरिभेटिभ गरेको कि टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरेको। अब यहाँ के को कुरा गरेको छ? रेडियसको कुरा गरेको छ। रेडियसको कुरा गरेको छ भने यहाँ आर लेख्ने, यसमा आर लेख्ने। अब यो कतिले बढिरहेको छ भन्दाखेरि 0.25 centimeter per second, 0.25 centimeter per सेकेन्डले चाहिँ बढिरहेको छ भनेको छ। अब find the rate.
यसमा के भनेको छ? Find the rate at which the surface area is increasing when the radius is 7 centimeter भनेर भनेछ। अब यसमा के पत्ता लगाउने भनेछ भन्दाखेरि चाहिँ rate at which the surface area, surface एरियाको कुरा, रेटको कुरा गर्ने बित्तिकै के हुन्छ? डिटी भन्ने हुन्छ। अब यहाँ कुरा के को छ? सर्फेस एरियाको कुरा छ। सर्फेस एरियाको कुरा छ भन्ने बित्तिकै हामीले सर्फेस एरियाको ठाउँमा ए राखिदिने। अब यहाँ के भनेछ? When the radius, यसमा रेडियस, जब रेडियसको भ्यालु के हुन्छ? 7 भएको बेला भनेर सोधेछ। अब हामीलाई पत्ता लगाउनु पर्ने डिए बाई डिटी हो, एरिया सर्फेस एरियाको रेट पत्ता लगाउनु पर्ने हो। अब क्वेसन हामीले बुझ्यौँ। अब यसलाई चाहिँ अब हामीले एकदम ल्याङ्ग्वेज पनि मिलाएर सबै, अब मार्क्स पुरा पाउनुको लागि त सब ल्याङ्ग्वेज पनि मिलाएर लेख्नुपर्ने हुन्छ, त्यसैले ल्याङ्ग्वेज मिलाएर हामी सबै यसलाई राम्रोसँग बुझेर गर्नेछौँ। अब क्वेसनले के भनेको थियो त्यो क्वेसन चाहिँ हामी एकदम क्लियर भयौँ होला। अब यहाँ गिभन के दिएको छ? के दिएको छ भन्दाखेरि चाहिँ रेट दिएको छ। के को रेट दिएको छ? रेडियसको रेट, रेडियसको रेट दिएको छ। कतिले इन्क्रिज भइरहेको छ? यो भनेको 0.25 सेन्टिमिटर पर सेकेन्डले चाहिँ इन्क्रिज भएको छ दिएको क्वेसन। अब अर्को के भनेको छ भन्दाखेरि चाहिँ अब हामीलाई पत्ता लगाउनु पर्ने भनेको चाहिँ सर्फेस एरियाको रेट हो, वाट भनेर सोध्ने यसमा। अब हामीले यहाँ के गर्नु पर्यो? लेट हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सर्फेस एरियालाई चाहिँ हामीले एले लेट गऱ्यौँ, ए मान्यौँ सर्फेस एरियालाई। कसैले सर्फेस एरियालाई एसए मान्छन्, कसैले ए मान्छन्, अब आफ्नो टर्म हो। एउटा चाहिँ हामीले यसलाई ए मान्यौँ, त्यो कारणले गर्दाखेरि हामीले डिए सर्फेस एरिया चाहिँ टाइमको रेस्पेक्टमा गऱ्यौँ। हामीले यो पत्ता लगाउने भनेको छ। अब यहाँ दिएको के छ भन्दाखेरि चाहिँ रेडियस दिएको छ, रेडियस दिएको छ। रेडियस कति दिएको छ? 7 सेन्टिमिटर दिएको छ। रेडियस 7 सेन्टिमिटर दिँदाखेरिको अब यसलाई अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सबैभन्दा जे पत्ता लगाउने भनेछ नि सर्फेस एरियाको रेट पत्ता लगाउने भनेको छ। सर्फेस एरियाको रेट पत्ता लगाउने भनेछ भने अब हामीले जसरी भए पनि सर्फेस एरियाको फर्मुला थाहा हुनु पर्यो। अब जस्तै यहाँ सर्कुलर प्लेटको कुरा गरेको छ, सर्कुलर प्लेटको कुरा गरेको छ। अब सर्कुलर प्लेटको कुरा गरेको छ भनेपछि अब यो सर्कुलर प्लेटको सर्फेस एरियाको फर्मुला के रहेछ? सर्फेस एरियाको फर्मुला के रहेछ? सर्फेस एरियाको सर्कुलरको सर्फेस एरियाको फर्मुला के रहेछ? यो भनेको pi r square. Pi r square भनेको के हो? यो फर्मुला भयो एउटा, यो फर्मुला यो थाहा पाउनुपर्छ। अब यहाँ अब हामीले के थाहा पाउनुपर्छ? सर्फेस एरियालाई त हामीले ए मानेका छौँ। सर्फेस एरियाको फर्मुला के रहेछ? Pi r square, pi r square भयो। अब यसलाई हामीले के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो, डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा यदि डेरिभेटिभ गर्यो भने त्यसलाई रेट मानिन्छ। अब यो dA by dt equals to के हुन्छ? यो भनेको डी पाई ए स्क्वायर जस्ताको त्यस्तै बाई डिटी। डिफ्रेन्सिएट बोथ साइडमा हामीले डिफ्रेन्सिएट गऱ्यौँ। अब हामीले चाहिँ यसपछि चाहिँ नेक्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि डिए बाई डिटी नै हो हामीलाई चाहिएको, डिए बाई डिटी जस्ताको त्यस्तै लेख्यौँ। अब पाई के भयो? एउटा पाई आयो यता, पाई भनेको एउटा कन्सटेन्ट टर्म हो, यो अगाडि आयो। अब यहाँ के हुन्छ? डिआर स्क्वायर बाई डिटी भन्ने बच्यो। अब यो आर स्क्वायर यो भनेको dr by dt, dr स्क्वायरको यसको डेरिभेटिभ के हुँदो रहेछ? 2 r dr by dt हुन्छ यसको डेरिभेटिभ। यसको डेरिभेटिभ के हुँदो रहेछ? पाई जस्ताको त्यस्तै 2 r dr by dt हुन्छ यसको डेरिभेटिभ, डिए बाई डिटी। यति बुझ्नुभयो होला। अब यसपछि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि डिआर बाई डिटी। अब यहाँ क्वेसनलाई एकचोटि फेरि हेरौँ हामी। अब हामीलाई त डिआर बाई डिटी भनेको त थाहा छ। अब डिआर बाई डिटी भनेको कति छ? 0.25 छ। डिआर बाई डिटी भनेको कति छ? 0.25। डिआर बाई डिटी कति छ? 0.25। पाईलाई जस्ताको त्यस्तै लेख, अनि 2 r 2 r 2 r dr by dt भनेको कति छ? डिआर बाई डिटी भनेको डिआर बाई डिटी भनेको कति दिएको छ यहाँ? डिआर बाई डिटी भनेको 0.25 छ। अनि आरको भ्यालु के रहेछ? यसलाई मिलाएर लेखौँ। अब आरको भ्यालु के छ? 2। आर भनेको के छ? 2। आरको भ्यालु के छ? 7 सेन्टिमिटर भन्ने छ। आरको भ्यालु 7 सेन्टिमिटर हो। पाइलाई चाहिँ जस्ताको त्यस्तै लेखौँ। यहाँनिर यो यसलाई एकचोटि फेरि हेर, एकचोटि के भयो भन्दाखेरि डिए बाई डिटी जस्ताको त्यस्तै लेख्यौँ हामीले, यतिसम्म बुझियो होला। अब त्यसपछि के गर्यौँ? पाई भनेको 22/7, पाईको भ्यालु 22/7, 2 जस्ताको त्यस्तै लेख्यौँ। आरको भ्यालु के छ? आरको भ्यालु 7 सेन्टिमिटर छ। आरको value 7 centimetre. DR by dt भनेको के रहेछ? डिआर बाई डिटी कहाँ छ? डिआर बाई डिटी भनेको 0.25 इन्टु 0.25 भन्ने हुन्छ यसमा, इक्वल्स टु यो भनेको अब यसलाई चाहिँ 0.25, 0.25 भनेको के हो? 0.25 भनेको 1/4 हो कि होइन? 0.25 भनेको 1/4 हो। यो भनेको 22/7 जस्ताको त्यस्तै भयो, इन्टु 2 इन्टु 7 इन्टु 1/4 भन्ने भयो। अब यसलाई सेभेनले सेभेनलाई कट्यो, टूले फोरलाई काट्दाखेरि यहाँ टू बच्यो, फेरि यो टूले 22लाई काट्दाखेरि कति बच्यो? 11 बच्यो। अब 11 बच्यो भनेपछि यो भनेको 11 सेन्टिमिटर स्क्वायर पर सेकेन्ड। अब यहाँ एरियाको कुरा गरेको छ नि, यसमा के को सर्फेस एरिया हो नि, यो डिए ए भनेको के हो? ए भनेको त सर्फेस एरिया हो। सर्फेस एरियाको कुरा गरेको छ भने युनिटमा के हुन्छ? युनिटमा पनि स्क्वायर हुनु पर्यो with respect to time dt। Dt भनेको के रहेछ? टाइम के कति सेकेन्डको रेस्पेक्टमा टी। अब यो भनेको चाहिँ यति नै हो आन्सर। अब एकचोटि सर र माथिबाट बुझाइदिन्छु म। यसमा के भनेछ भन्दाखेरि चाहिँ एउटा सर्कुलर प्लेट छ। क्वेसनले भनेको चाहिँ हामीले पहिला सर क्वेसनले के दिएको छ हामीले पहिला त्यो लेख्यौँ। डिआर बाई डिटी रेडियसको रेट दिएछ, यसमा रेडियसमा कति रेटले चाहिँ इन्क्रिज भइरहेको छ भनेपछि 0.25ले इन्क्रिज भइरहेको छ। अनि त्यसपछि सर्फेस एरिया पत्ता लगाउने भने चाहिँ हामीलाई डिए बाई डिटी पत्ता लगाउने भने चाहिँ rate of the surface area, surface area कतिले इन्क्रिज हुन्छ त्यो पत्ता लगाउने भनेछ। अब यो पत्ता लगाउनु पर्ने छ हामीलाई। रेडियस कति दिएको बेला? रेडियस 7 सेन्टिमिटर दिएको बेला। अब सर्फेस एरियाको, सर्कुलरको सर्फेस एरियाको फर्मुला के हो? Pi r square. Pi r square area, surface area भनेको के रहेछ? पाई आर स्क्वायर। हामीले जस्ताको त्यस्तै यो फर्मुला, यो भनेको के रहेछ? फर्मुला, यो फर्मुला। अब हामीले यो फर्मुलालाई के गर्यौँ भन्दाखेरि चाहिँ डेरिभेटिभ गऱ्यौँ, डिफ्रेन्सिएट गऱ्यौँ। डिफ्रेन्सिएट गर्दाखेरि डिए बाई डिटी हामीलाई चाहिएको त डिए बाई डिटी हो। अब डिए बाई डिटी गरिसकेपछि अब यो डिफ्रेन्सिएट गर्दाखेरि हामीले पाईको भ्यालु के हुन्छ? 22/7 राख्यौँ। पाईको भ्यालु के राख्यौँ? 22/7 राख्यौँ। पाईको भ्यालु 2, यो भनेको आर स्क्वायरको डेरिभेटिभ के हुन्छ? टु are हुन्छ। Two R dr by dt भन्ने हुन्छ। यसमा टू जस्ताको त्यस्तै लेख्यौँ, पाईको भ्यालु 22/7 लेख्यौँ। अनि आरको भ्यालु के दिएछ? आरको भ्यालु 7 दिएको छ, 7 जस्ताको त्यस्तै राख्यौँ। डिआर बाई डिटी भनेको के छ? डिआर बाई डिटी भनेको 0.25 छ। डिआर बाई डिटी भनेको 0.25 छ। अब 0.25 भनेको के रहेछ? यो भनेको 1/4 हो। 1/4 राख्यौँ। अब यसलाई चाहिँ सबै काटेर मिलाउँदाखेरि चाहिँ यसको आन्सर कति आयो? 11 सेन्टिमिटर स्क्वायर पर सेकेन्ड आयो। यति नै हो यसको। अब नेक्स्ट भिडियो, अब नेक्स्ट क्वेसनमा के छ हेरौँ। नेक्स्ट क्वेसनमा के भनेछ भन्दाखेरि एउटा स्टोन, अब यहाँ क्वेसन सर र एकचोटि पढ बुझ, त्यसपछि म पनि सर र बुझाउँछु एउटा क्वेसन एकचोटि। अब यसमा के भनेछ भन्दाखेरि चाहिँ एउटा स्टोन के गरेछ, एउटा पोन्डमा के गरेछ, पोइन्टमा एउटा सर्कुलर पोन्डमा यदि एउटा स्टोन फालियो भनेपछि अब यसले के बनाउँछ? सर्कुलर रेपलहरू बनाउँछ। यसले सर्कुलर डट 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 गाउँतिर हुन्छ नि, हामीले यसरी गाई तराउने खेल्ने हुन्छ नि, त्यति बेला नि हामीले फाल्दाखेरि के हुन्छ? डट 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 ढुङ्गा बग्दै जान्छ। कसले कसले खेल्नु भएको थियो खेल? पुरै पानीको पुरै तलाउ हुन्छ, ढुङ्गा समातेर स्वाट्ट फाल्दाखेरि चैँ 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 भएर जान्छ नि, त्यो भनेको चाहिँ अब त्यो चाहिँ एउटा अर्को केस भयो। अब यसमा चाहिँ के गर्यो भन्दाखेरि एउटा सर्कुलर पोन्ड छ, माथिबाट ढुङ्गा खसाइयो, माथिबाट एउटा ढुङ्गा खसाइयो, ढुङ्गा खसाउँदाखेरि यहाँ एउटा रेपल भन्छ, यस्तो टक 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 गोलो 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 बन्दै जान्छ। क्वेसनले यो भनेछ। अब यसले के भनेछ, अरू क्वेसन के छ भन्दाखेरि चाहिँ if the radius of the ripple increases at the rate of, अब रेडियस यो के भयो एउटा यो रेडियस भयो, रेडियस भनेको कुन रेटले इन्क्रिज भइरहेको छ। अब यहाँ रेडियसको कुरा छ भनेपछि डिआर बाई डिटी, रेटको पनि कुरा गरेछ, रेडियसको पनि कुरा गरेछ, रेडियसको पनि कुरा गरेछ। अब रेटको रेडियसको कति भनेछ, यो भनेको 3.5 सेन्टिमिटर पर सेकेन्ड, पर सेकेन्डले बढिरहेको छ रेडियस। अब त्यसपछि how fast Is the area growing when the radius is 15 centimeter भनेछ। अब यहाँ रेडियस भनेको कति छ? रेडियस भनेको चाहिँ 15 सेन्टिमिटर, रेडियस भनेको चाहिँ 15 सेन्टिमिटर दिएको छ। अब त्यसपछि हामीलाई क्वेसनले के सोधेछ भन्दाखेरि how fast is the area growing भनेछ। योभन्दा अगाडिको क्वेसन जुन तरिकाले गर्यो भने सेम छ। एरियाको कुरा गरेछ भन्दाखेरि चाहिँ how fast कति छिटो चाहिँ एरियाको रेट बढ्छ भनेर सोधेको। यसमा डिए बाई डिटी पत्ता लगाउनु पर्नेछ हामीले। यसमा डिए बाई डिटी पत्ता लगाउनु पर्नेछ। डिए बाई डिटी इक्वल्स टु के हामीलाई यो पत्ता लगाउनु पर्नेछ। यो त सेम अगाडि गरेको क्वेसन जस्तो भयो कि भएन? सेम त्यस्तै टाइपको क्वेसन छ, तर नम्बर मात्रै फरक छ कि यसमा। अब त्यसको लागि चाहिँ यसलाई डाइरेक्ट गरिदिउँ। अब यो भइसकेपछि अनि सर्कलको केसमा चाहिँ एरियाको, अब एरिया पत्ता लगाउनु पर्नेछ। सर्कलको केसमा एरियाको फर्मुला के हो? एरियाको फर्मुला, सर्कलको केसमा एरियाको फर्मुला के हुन्छ? यो भनेको चाहिँ पाई आर स्क्वायर, अगाडिको क्वेसनमा गरिसकेका छौँ। अब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट के को रेस्पेक्टमा? रेटको कुरा गरेको छ भने डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? टाइमको रेस्पेक्टमा, with respect to time T. अब यसलाई चाहिँ डी बाई डिटी एरियाको जस्ताको त्यस्तै ए आयो, इक्वल्स टु अब इक्वल्स टु यो भनेको D pi R square by dt. यतिसम्म बुझ्नुभयो होला सबैले। अब यसमा हामीले केही पनि गरेका छैनौँ। यसमा हामीले के गर्यौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले यसमा फर्मुला जस्ताको त्यस्तै फर्मुला राख्यौँ। सर्कलको केसमा एरियाको फर्मुला के हुन्छ त्यसलाई राखिदियौँ एक यसमा। सर्कलको केसमा एरियाको फर्मुला के हुन्छ त्यो राख्यौँ। फर्स्टमा पाई आर स्क्वायर राख्यौँ। पाई आर स्क्वायरलाई चाहिँ अब हामीलाई त चाहिएको के छ? एरियाको रेट पत्ता लगाउने भनेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गऱ्यौँ। अब टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेर यति आउँदाखेरि हामीलाई त चाहिएको चाहिँ डिए बाई डिटी नै हो, यसलाई जस्ताको त्यस्तै राखिदियौँ। अब के बच्यो? पाई आयो, अनि त्यसपछि के हुन्छ? डिआर स्क्वायर बाई डिटी। यति बुझ्नुभयो होला। अब यसपछि डिए बाई डिटी लेख्यौँ जस्ताको त्यस्तै, हामीलाई चाहिएको डिए बाई डिटी नै हो, त्यो कारणले पाईको भ्यालु पाई। अब यसको रेडियस के रहेछ? यसको डेरिभेटिभ are स्क्वायरको डेरिभेटिभ के रहेछ? 2 आर डिआर बाई डिटी हो। अब एकचोटि यहाँ हेर्नुहोस्, डिआर बाई डिटीको भ्यालु दिएछ कि दिएछैन? डिआर बाई डिटी भनेको यसमा दिएको छ। डिआर बाई डिटीको ठाउँमा चाहिँ डिआर बाई डिटीको भ्यालु राखिदिने, अनि आरको भ्यालु कति दिएछ? 15 सेन्टिमिटर दिएछ। आरको भ्यालु 15 सेन्टिमिटर राखिदिने। पाईको भ्यालु के हुन्छ? 22/7 राखिदिने, भइहाल्यो त। अनि त्यसपछि के छ? डिए बाई डिटी राखिदियौँ जस्ताको त्यस्तै, इक्वल्स टु पाई भनेको 22/7 राख्यौँ, भयो, इक्वल्स टु 2 जस्ताको त्यस्तै राख्यौँ, इन्टु are भनेको के रहेछ? आर भनेको 15 छ। डिआर बाई डिटी भनेको कति छ? डिआर बाई डिटी भनेको कति छ? डिआर बाई डिटी हेर्नुहोस् एकचोटि, डिआर बाई डिटी भनेको 3.5 छ। डिआर बाई डिटी भनेको चाहिँ 3.5 सेन्टिमिटर भन्ने छ, सेन्टिमिटर पर सेकेन्ड छ। यसपछि चाहिँ के हुन्छ? यति बुझिसकेपछि अब यसपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब डिए बाई डिटी हामीले जस्ताको त्यस्तै लेख्यौँ। डिए बाई डिटी हामीले के गर्यौँ? जस्ताको त्यस्तै लेख्यौँ। अब यसको क्यालकुलेसन गर्दाखेरि के हुन्छ? 2 इन्टु 15 30 भयो, 13 इन्टु 3.5 गर्दाखेरि के हुन्छ? 105 हुन्छ। 105 इन्टु 22/7 गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ यसलाई मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ यो भनेको चाहिँ 330 हुँदो रहेछ। यो भनेको चाहिँ 330 हुन्छ। यसमा के को केसमा छ? सेन्टिमिटरको कुरा गरेछ यसमा। अब एरियाको केसमा त के हुन्छ? सेन्टिमिटर स्क्वायर, युनिटमा के आउँछ? स्क्वायर आउँछ एरियामा हुँदाखेरि। अब यहाँ टाइमको रेस्पेक्टमा गरेको छ भने अब यसमा सेकेन्डको कुरा गरेको छ भने सेकेन्ड जस्ताको त्यस्तै। अब हामीलाई चाहिएको कुरा आयो। अब यति बुझिसके, अगाडिको क्वेसन बुझिसकेपछि यो क्वेसन बुझ्न केही गाह्रो छैन, सेम कन्डिसन, एउटै तरिकाले सेम। अब नेक्स्ट क्वेसनमा जाउँ। यो क्वेसन बुझियो होला। क्वेसन यस्तै यस्तै खालको आउँछ इक्जाममा, कहिलेकाहीँ कस्तो आउँछ भन्दाखेरि यो ठाउँमा अब अरू नै नम्बर राखिदिन सक्छ कि, त्यस्तो कन्फ्युज बनाउने खालको क्वेसन त आउँदैन यो च्याप्टरबाट। तर सबै धेरै जसोलाई चाहिँ यो गाह्रो लाग्छ, खै किन गाह्रो लाग्छ थाहा छैन। फर्मुला बुझ्नुपर्छ चट्ट पारेर, सबै सजिलो छ। अब एउटा नेक्स्ट क्वेसन गरौँ, एकदम राम्रो क्वेसन। ल, यो पनि 2069मा सोधिएको क्वेसन हो। यो 69मा सोधिएको छ, अरू पनि सोधिएको छ, तर मैले एउटा डेट मात्रै राखेको छु यसमा। धेरै पटक सोधिएको क्वेसन हो यो, त्यही भएर सोधिएको क्वेसनलाई चाहिँ सेटबाट मैले लिएर आएको छु, बुकबाट भयो, सेटबाट सबै मिलाएर क्वेसन लिएर आएको छु। सबैले चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। जस्तै यसमा के भनेछ, साइड अफ the square, स्क्वायरको कुरा गर्ने बित्तिकै के हुन्छ, स्क्वायर भनेको के हो, स्क्वायर भनेको के होला भन्नुहोस् त सबैले। स्क्वायर भनेको सबै साइड इक्वल भएको स्क्वायर भयो। अब increases at the rate of 5 centimeter per second भनेछ। यसमा कस्तो कुरा गरेछ भन्दाखेरि यहाँ 5 सेन्टिमिटर पर सेकेन्ड, अब के स्क्वायरको साइड भन्ने छ। अब हामीले यसको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज त मिलाएर लेख्नु पर्यो, नत्र फुलमा फुल मार्क्स त आउँदैन। त्यो कारणले गर्दाखेरि let the side of square be L. हामीले के मान्यौँ भन्दाखेरि स्क्वायरको साइड छ नि, यसलाई यल मान्यौँ कि। अब यल भनेपछि यो साइड यल भयो भने सबै साइड यल यल त हुन्छ नि। स्क्वायरको त के हुन्छ, सब साइड इक्वल हुन्छ यल। अब हामीले चाहिँ यल मान्यौँ साइडलाई। अब तपाईँहरूले यास मानेर गर्न सक्नुहुन्छ, जे जोसुकै वर्ड पनि मान्न सक्नुहुन्छ, एउटा मान्नु पर्यो, पछि चाहिँ त्यसलाई चाहिँ फलो गर्नु पर्यो सबैले, त्यति हो। अब यसमा के भनेछ भन्दाखेरि चाहिँ 5 सेन्टिमिटर पर सेकेन्डले चाहिँ इन्क्रिज भइरहेको छ कि स्क्वायरको एउटा साइड के भनेछ 5 सेन्टिमिटर पर सेकेन्डले स्क्वायरको एउटा साइड, साइड भनेको हामीले के मानेछौँ, यल मानेछौँ, बाई डिटी। एउटा साइड कतिले इन्क्रिज भइरहेको छ, 5 सेन्टिमिटर पर सेकेन्डले चाहिँ के इन्क्रिज भइरहेको छ भनेको छ। अब at what rate is the area increase when the side is 12 centimeter. Area चाहिँ अब कति रेटले चाहिँ यसमा, अब यति क्वेसन बुझ्नुहोस्। अब what rate is the area increase, अब यसमा हामीलाई के सोधेको भन्दाखेरि चाहिँ एरिया इन्क्रिज जब के हुन्छ, साइड एरियाको यो एउटा स्क्वायरको एउटा साइड हुन्छ नि, स्क्वायरको एउटा साइड चाहिँ 12 सेन्टिमिटर हुँदाखेरि एउटा side L equals to 12 centimeter हुँदाखेरि अब यसमा dA by dt equals to what भनेर सोधेछ। एरियाको कुरा गरेछ, त्यो कारणले गर्दाखेरि चाहिँ एरियाको डिए बाई डिटी भनेको के हो भनेर सोधेको क्वेसनले, यसरी बुझ्नु पऱ्यो क्वेसन। अब यसमा त्यसपछि चाहिँ न अब स्क्वायरको एरियाको, अब एरियाको कुरा गर्ने बित्तिकै अब हामीलाई चाहिँ जसरी भए पनि स्क्वायरको एरियाको फर्मुला याद हुनु पऱ्यो। स्क्वायरको एरियाको फर्मुला के हो, स्क्वायर भनेको त एउटा सबै चारवटा साइड इक्वल भएको हो एउटा। अब चारवटा साइड यो भनेको यल, यो भनेको यल, यो भनेको यल, यो भनेको यल। स्क्वायरको एरिया भनेको के रहेछ, एरिया भनेको length into breadth, length into length, breadth पनि इक्वल छ, लेन्थ पनि इक्वल छ, यसको मतलब के रहेछ, L square. Area of square के रहेछ, यल स्क्वायर। अब एरिया अफ स्क्वायर के रहेछ, Area of square L square भयो। अब यसलाई यो यल हो, अब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो हामीले। हामीलाई त रेट पत्ता लगाउनु पर्ने छ, त्यो कारणले गर्दाखेरि डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु, के को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्ने। यो भनेको के हुन्छ, dA by dt equals to d L square by dt। यहाँसम्म बुझ्नुभयो? हामीले यो एरियाको फर्मुला लेख्यौँ। एरियाको फर्मुला लेखिसकेपछि हामीलाई त के चाहियो, डिए बाई डिटी चाहिएको। त्यो कारणले गर्दाखेरि हामीले के गर्यौँ, यसलाई डिफ्रेन्सिएट गरिदियौँ। अब डिफ्रेन्सिएट गरिसकेपछि अब हामीलाई चाहिएको त डिए बाई डिटी हो, त्यो कारणले गर्दाखेरि हामीले जस्ताको त्यस्तै राखिदियौँ। अब के गर्ने, अब के गर्ने भन्दाखेरि एल स्क्वायरको डेरिभेटिभ के रहेछ, 2L dL by dt हुन्छ। अब हामीलाई चाहिँ के के थाहा छ भन्दाखेरि हामीलाई त अब डिएल बाई डिटीको भ्यालु पनि थाहा छ, डिएल बाई डिटीको भ्यालु पनि थाहा छ, अनि एलको भ्यालु के रहेछ, एलको भ्यालु पनि थाहा छ, एलको भ्यालु पनि थाहा छ, डिएल बाई डिटीको भ्यालु पनि थाहा छ। अब हेर्नुहोस्, 2L just 2 into एलको भ्यालु के छ, एलको भ्यालु 12 सेन्टिमिटर छ, 12 सेन्टिमिटर इन्टु डिएलको भ्यालु के छ, डिएलको भ्यालु 5 सेन्टिमिटर, यो भनेको 5 सेन्टिमिटर पर सेकेन्ड छ। अब यसलाई गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि 2 12 जा 24, 24 इन्टु 5 गर्ने, 24 into 5, 24 into 5 120 centimeter square per second, 120 centimeter per second आयो डिए बाई डिटी। यो हो हामीलाई चाहिएको आन्सर। यति बुझ्नुभयो होला। अब हेर्नुहोस्, म माथिबाट सर र भनिदिन्छु एकचोटि अझै।
क्वेसनले के भनेछ भन्दाखेरि क्वेसनले दिएको कुरालाई फर्स्टमा लेख्यौँ। हामीले चाहिँ स्क्वायरको एउटा साइडलाई एल मान्यौँ। क्वेसनले दिएको डिएल बाई डिटी भनेको दिएछ, साइडको रेट दिएको छ 5 सेन्टिमिटर पर सेकेन्ड लेख्यौँ। अनि लेन्थ कति दिएको बेला चाहिँ डिए बाई डिटीको रेट कति हुन्छ भनेर, एरियाको रेट कतिले इन्क्रिज हुन्छ यदि साइड चाहिँ 12 दिएको बेला भनेर सोधेछ। अब त्यो कारणले गर्दाखेरि एरियाको फर्मुला के हो स्क्वायरको, त्यो लेख्यौँ फर्स्टमा। एरियाको फर्मुला के हो? Area equals to L square हो, जस्ताको त्यस्तै लेख्यौँ। अब यसलाई हामीलाई त के चाहिएको छ? हामीलाई त रेट पो चाहिएको छ त। रेट चाहिएछ भने हामीले डिफ्रेन्सिएट गऱ्यौँ विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा? टीको रेस्पेक्टमा। अब डिए बाई डिटी गर्दाखेरि अब यसलाई डिफ्रेन्सिएट गऱ्यौँ। डिफ्रेन्सिएट गर्दाखेरि हाम्रो आन्सर के आयो? 120 centimeter square per second, यति नै आयो। आज चाहिँ हामीले तिनवटा क्वेसन गऱ्यौँ। आजलाई चाहिँ यति नै क्वेसन गरौँ। अब अर्को क्वेसनमा, अरू नेक्स्ट भिडियोमा चाहिँ अब हामी एकदम इम्पोर्टेन्ट, अरू इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछौँ। एकदम अब इक्जाममा धेरै पटक सोधिएका क्वेसनहरू ल्याउनेछौँ। आजलाई यति नै गरौँ। हस्त, अब नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद।